Hello everyone, welcome back to my YouTube channel. स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई मेरो घरको वरिपरि भएको वातावरण हैन, मैले के काम गर्दैछु सबै देखाउँछु हैन। भिडियो एन्डसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, मलाई धेरै मोटिभेसन हुनेछ। एक लाइक अवश्य गर्नुहोला है त। जतिजनाले हेर्नुहुन्छ सबैले एक एक लाइक अवश्य गर्नुहोला है। म चाहिँ अहिले फिलहाल यो काम गर्दैछु हैन। यहाँबाट टक्क यसरी लाउनुपर्छ, माथि जान्छ। पत्र नयाँ हालेँ नि त मैले हैन, नयाँ हालेँ फेरि पनि भएको छैन। अब हल्का ठुला खामा ल्याएर यसको चाहिँ म अल्गो बनाएर अब हाल्ने कोसिस गर्नेछु हैन। अहिले चाहिँ फिलहाल मेरो टाइम नमिलेको कारणले मैले चाहिँ यिनै खामा, पुरानै खामा यसो हालेर पत्र मात्रै थोडा बारिस मेघ रोक्ने मात्रै बनाएको छु। यहाँ चाहिँ मैले यो टाँकी, पानीको टाँकी हैन, टक्क माथि राखेँ। 300 लिटरको पानी ट्याङ्क उपर राखेर टक्क यता सबैतिरको लागि सजिलो हुने भएकाले त्यो टक्क यहाँबाट यो चाहिँ पानी आएपछि टक्क पानी यता यसमा लगाइदिने, बास टक्क माथि जान्छ यताबाट हैन, यताबाट माथि, उताबाट टक्क तल यता आउने हुन्छ हैन, यता आउने हुन्छ। यस्तो बनाएको छु हैन। अब चाहिँ यता थियो पहिले हैन, यता अब यताउति गर्दा गर्दै फोहोर भइहाल्छ। अब यस्तो नजिकको तलको लागि यो चाहिँ भइहाल्छ हैन। चाहिँ स्कुल, यो चाहिँ 5 सम्मको स्कुल हैन। यता चाहिँ मेरो खेत कालेर पनि मस्त भइसक्यो। चाहिँ खेत हो हैन, तपाईँहरू देख्न सक्नुहुन्छ। उता चाहिँ गाउँ हैन। यो पनि काँक्राको बोट हैन। यो चाहिँ कुखुराको खोर भइगयो हैन, कुखुरा फारम। कुखुरा फारममा कति कुखुरा छन् तपाईँहरूलाई देखाउँछु म है। गिरिराजको कुराकानी यस्तो छ। कुखुरा खोरमा जम्मा एक कुखुरो छ हैन। यो चाहिँ सुन्तलाको बोटा, 10-15 दिनमा पहिले लगाएको बोटा हो हैन। उक्काएर यत्रो भइसकेको छ। सुन्तलाको बोटा चाहिँ राति लगाउनु, राति उक्काए राति लगाइहाल्नु पर्दो रहेछ हैन। त्यसपछि चाहिँ नपेलिँदो रहेछ। उता पनि छ एक काँक्रीको बोट हैन। यो चाहिँ भैँसी गोठ, बल्ल गोठ। एक सुन्तलाको बोटा चाहिँ यहाँ छ। यो सुन्तलाको बोटा, यो चाहिँ फर्सीको बोट हैन। यहाँमा चाहिँ मैले स्पिकर लगाएको थिएँ, बुफर हैन, त्यही पनि खाइहाल्छ कि। राति लाइट गएको बेलामा बुफर बन्द भइजान्छ, स्पिकर बन्द भइदिन्छ, त्यसपछि चालु गर्नलाई अब निन्दै खोल्दैन, कतिखेर लाइट जान्छन् के जान्छन् थाहै हुँदैन। लाइट गएको बेला स्पिकर पनि बन्द भइहाल्छ। त्यताबाट चाहिँ यता वायर ल्याएर भित्रबाट मैले डाइरेक्ट सुन्निने बनाएको छ होइन। यस्तो छ, तैपनि अब लाइट गएको समयमा खाइहाल्छ।